हुन्छ, म जकरिया 4:6देखि पढ्नेछु, 8सम्म भन्नु, फर्स्ट 9सम्म। 6, यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। ए शक्तिशाली पर्वत, त के होस् र? यरुबाबेलको सामुन्ने त मैदान हुनेछस्। अनि उनले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष देऊन् भन्ने जय जयकारका साथ निकाल्नु हुनेछ। तब परमप्रभुको यो वचन म कहाँ आयो, यस मन्दिरको जग यरुबाबेलका हातले बसालेका छन्, त्यसैका हातले यो सिद्धाउनेछस्। तब तैँले जान्नेछस् कि सर्वशक्तिमान परमप्रभुले मलाई पठाउनु भएको हो। आमेन।
ल, वचन पढाइमा भाइलाई प्रभुले आशिष दिनुभएको होस्। हालेलुया। र यो वचन मैले अस्तिदेखि नै तयार गर्दै आएको वचन हो। यसलाई मैले भाग 2 पनि बनाइ सक्न लागेको छु। र अति नै यो जकरियाको किताब 4:6 पद धेरै पेन्टिकोस्टल चर्चहरूले युज गर्ने गर्छ, यसलाई बोल्ने गर्छ। अति नै यसको प्रकाश कुराहरू चाहिँ यहाँभित्र हामी पाउँछौँ। तर आज म तपाईँलाई यो बोल्दै गर्दाखेरि टपिक चाहिँ हरेक समस्याहरूमा परमेश्वरमा भरोसा गर्नु भनेर लेखेको छु है। भन्नुहोस् त, हरेक समस्याहरूमा परमेश्वरमा भरोसा गर्नु। हालेलुया। हामी यरुबाबेललाई यहाँनिर देख्दछौँ। हामी पहिला इतिहास 3:19 पदमा हेऱ्यौँ भनेदेखि उनी एउटा पदाएको छोरा यरुबाबेल थिए। यरुबाबेल चाहिँ यहुदीहरूको पहिलो समूहको एउटा नेता थियो, जो चाहिँ एउटा बेबिलोनी कैदबाट फर्केपछि चाहिँ उसले मन्दिर निर्माण गर्ने कुराहरू थियो उसलाई प्रभुले दिएको जिम्मेवार। तर धेरै प्रकारको समस्याहरू उसले भोगिरहेको थियो। तर त्यो समस्याभित्र जाँदै गर्दा पनि उसले चाहिँ प्रभुसँग एउटा जयजयकारको नारा लगाउँदै त्यो समस्याको समाधान खोजेको हामी पाउँदछौँ। हालेलुया। अनि त्यो समस्याको समाधान खोज्दै गर्दाखेरि उहाँले के भने, न त बलले न शक्तिले, तर परम प्रभुको आत्माले। हालेलुया। अनि यो परम प्रभुको न त बलले न शक्तिले, तर परम प्रभुको आत्माले भन्ने कुरोको एउटा गहिरी कुरो चाहिँ मैले बुझेको चाहिँ के हो भनेदेखि, मेरो साथीलाई लाने बेला भयो, मलाई जयमसी गर्न आउँछ, मलाई छोएर जानुपर्छ। आशिष थापेको, प्रेज the lord. हालेलुया। अनि बेबिलोनको कैदबाट फर्केपछिको घटनाको कुराहरू यो, उनी एउटा यरूशलेमको एउटा यहुदी है, मन्दिरको निर्माणको कार्यहरूमा ऊ लाग्नुपर्ने थियो। तर कठिनाइको कुराहरू थुप्रै उसको जीवनमा थियो। तर त्यो कठिनाइभित्र पनि उसले यो शब्दलाई उच्चारण गरेको छ। हालेलुया। धेरैचोटि हामी यो सम्झाउँछौँ कि हरेक समस्या, यहाँनिर मैले हरेक समस्याको समाधान चाहिँ म आफै गर्छु भनेर हामी सोचेका हुन्छौँ। राम्रो सुन्नुहोस्, हरेक समस्याको समाधान म आफै गर्न सक्छु, म आफै मेरो बुद्धि र ज्ञानमा म गर्नेछु भनेर हामी त्यताबाट जान्छौँ र हामी कतिचोटि फेल खान्छौँ। तर त्यो समस्याको समाधान त्यति बेला हुन्छ जब तपाईँ र म प्रभुमा अर्पण गर्छौँ। हालेलुया। जब समस्याको समाधान त्यति बेला पुरा हुन्छ जब हामी शून्यतामा पुग्छौँ। हामी अब म सक्दिनँ, म थाकिसकेँ, अब म तर्किरहेको हुन्छु। तर प्रभुमा यो कुरोहरू हामीले राख्न सक्यौँ भनेदेखि चाहिँ कुनै पनि समस्या किन नहोस् त्यसको समाधान प्रभुले गर्न सक्नुहुन्छ। हालेलुया। अब त्यो समस्याको समाधानमा चाहिँ तपाईँ र मैले परमेश्वरमा पहिलो कुरा भरोसा गर्न सिक्नुपर्छ। हालेलुया। मान्छेमाथि होइन। हामी नेहेमियालाई पनि हामी देख्दछौँ, जुन निर्माण गर्ने कार्यहरू थियो। नेहेमियाको जीवनमा यस्तो खालको विरोधहरू भयो, तर उसले त्यस्तो विरोधको समयमा पनि परमेश्वरमा आस्था राखेका छन्। भनेदेखि आज मण्डलीलाई प्रभुले चाहिँ हामीलाई एउटा राम्रो अलौकिक एउटा सल्लाह चाहिँ प्रभुले के दिनुहुन्छ भनेदेखि हरेक समस्याको समाधान चाहिँ तिमीले के गर, मलाई तिमीले सुम्पिनु, म लिनेछु त्यो कुरा, म गर्नेछु। हालेलुया।
हालेलुया।
अनि भजनसंग्रह 55को 22 पदले भन्छ, तिम्रो सबै भारीहरू, तिम्रो फिक्रीहरू कहाँ राख, म कहाँ राखिदेऊ, ताकि म लिनेछु। अब यो प्रतिज्ञा प्रभुले कसको लागि गर्नुभयो? मण्डलीको लागि गर्नुभएको छ। हामीलाई थाहा छ, हामी प्रत्येकले परीक्षाहरू, समस्याहरूको सामना गरेका छौँ। सहनै नसक्ने समस्याहरू पनि हामीले सामना गरेका छौँ। मृत्युसँग पनि हामी लडेका छौँ प्रियहरू। तर त्यस्तो अवस्थामा पनि परमेश्वरले हामीलाई सम्हाल्नु भएको छ। कहिले कहिले त हामीले प्रभुलाई सम्झेनौँ, त्यति बेला यत्रो लाग्यो हामी आफ्नो इच्छामा, आफ्नो मनोबलमा, आफ्नो सोचमा, आफ्नो विचारमा हामीले बुद्धिहरू लगायौँ, या अब विभिन्न प्रकारको बाटोहरू हामीले अप्नायौँ, तर पनि हामी सफलता बन्न सकेनौँ। फाइनली प्रभुले त तपाईँ र मलाई समालेर ल्याउनु भएको छ। हालेलुया। समस्या सानो ठुलो किन नहोस्, हरेक समस्याको समाधान चाहिँ प्रभुको हातमा छ भनेर मैले तपाईँलाई भन्नु चाहेको हो। हामीले परमेश्वरको कामलाई याद गर्नुपर्ने कुराहरू, भरोसा गर्नुपर्ने कुराहरू, विश्वास गर्ने पर्ने कुराहरू हाम्रो आत्मिक जीवनमा त कति झन् साह्रो कति इम्पोर्टेन्ट छ। मेरो आत्मिक जीवन त्यति बेला मात्र बढ्न सक्दछ जब म प्रभुमा भरोसा गर्न सक्छु, जब म प्रभुमा विश्वास गर्न सक्छु, जब म प्रभुमा लागिराख्न सक्छु। हालेलुया। हरेक समस्याहरूमा, जस्तो पति पत्नीमा किन समस्या हुँदैन, बाउ आमा छोराछोरीको बिचमा समस्या हुन्छ, मण्डलीमा समस्या हुन्छ, तर समस्या पति पत्नीको समस्या भयो भन्दैमा डिभोर्स चाहिँ समाधान होइन, विवाह विच्छेद चाहिँ समस्याको समाधान होइन। हाम्रो मण्डलीमा नानीहरू बढ्दैछ, जवानहरू बढ्दैछ, यिनीहरूले विवाह गर्नुपर्छ। तर अब यिनीहरूको जीवनमा चाहिँ यस्तो खालको इनपुट होस्, प्रभुको आत्माले त्यो छाप लगाइदियोस् कि मैले विवाह गरेपछि मेरो विवाह चाहिँ स्टेबल भएर जानुपर्छ। तपाईँले भन्नुहोस्, अब हामी पासबाट पास्ने आमा जस्तो स्टेबल भएर जानेछौँ। हामी 27-28 वर्षमा देख्दैछौँ हाम्रो विवाह जीवन। हरेक परिवार जुन दिनहरूमा जुन घटनाहरू घटेको त पास is pass, तर अब नयौँ न्युली कपाल आउने दिनहरूमा, अब हाम्रो मण्डली एउटा छोरीहरू जान्छ, तर छोरीहरू जानुभन्दा पनि छोरीहरूले ज्वाइँ ल्याउने काम गऱ्यो भने चाहिँ मण्डलीको उन्नति हुन्छ। हालेलुया। होइन, सत्य कुरा राखिदिएको। राम्रो ज्वाइँहरू जसले चाहिँ हाम्रो चर्चको भिजनलाई बोक्न सक्दछ। आमेन। हामी त लिडरहरू त्यो आशा गर्छौँ है, गरिदिन्छ, सही हो कि गलत आमाले सरसल्लाह दिएको हुन्छ है। र हाम्रो पालामा त त्यस्तो थिएन। हामी त लभ भन्ने बित्तिकै डराउने मान्छेहरू, यति साह्रो डर्ने, ठुलै पाप पो गर्दै रहेछु जस्तो हुन्थ्यो। अहिले त लभ त के भएको छ, फेसन, माइनर। तर we believe हामीले हाम्रो नानीहरूलाई विश्वास गर्छौँ कि नानीहरूले कहिले पनि त्यो बाउन्ड्री क्रस गर्ने छैन। हालेलुया। कहिले पनि बाउन्ड्री क्रस गर्ने छैन। नम्बर 1 पोइन्टमा मैले लेखेको छु, हरेक समस्यामा हामी परमेश्वर अगाडि झुक्नु सक्यौँ भने परमेश्वरले समाधान गरिदिनुहुन्छ। झुक्नु भन्ने कुरा चाहिँ it is very very important. अघि आराधना गर्दै गर्दाखेरि हाम्रो नानीहरू झुकिरहेको थियो है, रोइरहेको थियो। हाम्रो यहाँ दुईजना घुँडा टेकेर है झुकिरहेको थियो। हाम्रो जीवन चाहिँ त्यसरी नै हामी अपग्रेड गर्दै लान्छौँ। झुक्नु कुराहरू साह्रै राम्रो आराधना भयो आज। जुन वर्सिपको जुन एउटा शब्दहरू थियो नि, साह्रो टचेबल थियो प्रियहरू। कन्टिन्यू गऱ्यौँ जस्तो लाग्छ कोही कोही बेला, तर समयको पाबन्दीलाई पनि हामीले ध्यान दिनुपर्ने कुराहरू। उहाँमा झुक्नु भनेको चाहिँ आफूलाई शून्य बनाउनु हो। I am nothing Lord, only you are the God of God भनेर चाहिँ हामीले भनेका हुन्थ्यौँ। हालेलुया। उहाँमा झुक्नु, आफूलाई शून्य बनाउनु, अब म सक्दिनँ प्रभु भनेर मान्नु हो। जहिले पनि तपाईँहरू प्रभुबाट केही पाउन चाहनुहुन्छ, झुक्न सिक्नुहोस्, घुँडामा आउन सिक्नुहोस्, प्रभुलाई भन्न सिक्नुहोस्। हामी प्रभुमा भरोसा गर्न सिकौँ। मण्डलीलाई म भन्न चाहन्छु, तपाईँलाई म एउटा कुरा भनौँ, लाल समुद्र हामी सबलाई थाहा छ। लाल समुद्र है, मोशाको जीवनमा उसको डरलाग्दो एउटा समस्या थियो, याद गर्नुहोस्। तर त्यस्तो खालको समस्याको बिचमा पनि मोशाले के गरे? परमेश्वरमा भरोसा राख्न सिके। याद गर्नुहोस्, यस नथिङ ऊ राम्रो बोल्नु जान्दैन थियो, उमा डरै डरले भरेको थियो। यदि तपाईँको मिश्रको तपाईँको सेनाहरू है, फिरौनहरूदेखि लिएर सेनाहरू डल्लै उनीहरूलाई मार्नको लागि आइरहेको थियो। अब के गर्ने त्यो अवस्थामा? मोशाले गलत कदम उठाएको थियो भने आज कोही पनि बाँच्ने थिएन। तर मोशाले त्यो परिस्थितिहरूमा, त्यो समस्यामा के गरे? प्रभुको अगाडि उठेर उसले प्रार्थना गरेको छ। उसकोमा एउटा लट्ठी बाहेक अरू केही पनि थिएन, एउटा लट्ठी बाहेक केही पनि थिएन। हामीलाई थाहा छ यो कुराहरू। त्यही लट्ठीलाई परमेश्वरले के गर्नुभयो? प्रयोग गर्न लाउनु भयो। आमेन। न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले। हालेलुया। त्यो लट्ठी लिएर हात उठाउँदै मात्रै थियो, प्रार्थना गर्दै, त्यो पवित्र आत्माको शक्ति त्यो आगो आएर त्यो समुद्रलाई दुई भाग गरिदिएको छ। आज मोशाको परमेश्वर तपाईँ र मेरो पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। उसकोमा जे थियो लट्ठी, त्यही लट्ठीलाई प्रभुले प्रयोग गर्न लाउनु भयो। आमेन। हामी दाउद राजालाई देख्दछौँ, ऊ सानो ठिटो केटा थियो, तर प्रभुलाई रिझाउने व्यक्ति थियो, प्रभुमा भरोसा गर्ने व्यक्ति थियो। गोलियत जस्तो 9 फुट अल्गो सेनालाई उसले केले मारिदिएको छ? एउटा सानो ढुङ्गाले, गोयत्रोले। याद गर्नुहोस्। भने दाउदको परमेश्वर चाहिँ तपाईँ र मेरो पनि परमेश्वर हो। हरेक समस्याको समाधान प्रभुको हातमा मात्रै छ। यदि हामी कठोर भयौँ भनेदेखि, हामी आफैले गर्न खोज्यौँ भनेदेखि थुप्रै पारेर बिग्रिँदै जान्छ, हाम्रो आत्मिक जीवन डमाडोल हुँदै जान्छ। तर परमेश्वरले चाहिँ उहाँमा भरोसा गर्नु भनेर हामीलाई भन्नुभएको छ। दाउदले के भने? म परम प्रभुको नाउँमा, हालेलुया, म परम प्रभुको नाउँमा तँलाई म यसो गर्छु र तेरो मासुहरूलाई म जीवजन्तु चरा चुरुलाई म खुवाउनेछु। दाउदले प्रभुको आत्माको शक्तिमा भएर त्यो कुरा बोलेको आज गोलियतलाई थाहै नै भएन। कसको जीवनमा समस्या छैन? कसको परिवारमा समस्या छैन? कसको जीवनमा समस्या छैन? ग्रिन कार्ड नपाउनेले यति डरलाग्दो समस्या भोगिरहेको छ अहिले। कतिजनाले वर्किङ भिसा पाएको छैन, यति डरलाग्दो समस्या भोगिरहेको छ। कतिजनाको जीवनमा सम्बन्ध राम्रो छैन, यति डरलाग्दो समस्या भोगिरहेको छ। हरेक परिवारमा छ द्वन्द्व, मण्डलीमा पनि छ समस्याहरू। तर एउटै कुरोले हामी यो समस्याको समाधान हामी ल्याउन सक्छौँ, त्यो हो उपवास र प्रार्थना, त्यो हो उहाँमा भरोसा। हालेलुया, हालेलुया। हुनसक्छ कतिचोटि हामी हाम्रो ब्याङ्कको ब्यालेन्सहरूमा हामी घमण्ड गर्छौँ होला, हामी हाम्रो शरीरमा भएको बल बुद्धि ताकतमा हामी घमण्ड गर्छौँ होला, भरोसा गर्छौँ होला, तर सबै बेकार भएर जाँदछ, सबै कुरो बेकार भएर जाँदछ। तपाईँ र मैले गर्नु हाम्रो समस्याको समाधान चाहिँ केवल प्रभुले मात्रै गर्नुहुन्छ। आमेन। आज हामीले भन्नु हो भनेदेखि यति थाक थाक छ हामीभित्र, कति चुनौतीहरू छ, कति च्यालेन्ज छ हामीलाई जिउनको लागि। तर तपाईँ र म भाग्ने होइनौँ, त्यो भित्र पसेर हामी काम गर्ने रहौँ। आमेन, हालेलुया। दाउदले गोलीलाई मारेको कथा सन्डे स्कुल नानीहरूले भन्न सक्छ। यसको रियल भित्र पस्यो भन्दाखेरि हामी चाहिँ एउटा कस्तो छौँ भन्दाखेरि हामी शून्यता नै छौँ। आज प्रभुको शक्तिशाली हातलाई, प्रभुको आत्माको कामलाई हामीले काम गर्न दियौँ भने प्रभुले त्यहाँनिर अचरज कर्म गर्न सक्नुहुन्छ। आमेन। दाउदले हिर्काएको थियो गोयत्रबाट प्रभुले कस्तो अचरज कर्म गर्नुभयो, मोशाको एउटा लट्ठीमा प्रभुले कसरी अचरज कर्म गर्नुभयो। यसै कारण भन्छ है, यरुबाबेलले आज मन्दिर निर्माण गर्न लागि जुन कुरोहरू उसको जीवनमा आयो, उसले त्यति बेला नै प्रभुको जय जयकार गर्दै भन्छ, न त बलले न त शक्तिले, तर परमप्रभुको आत्माको शक्तिले। हालेलुया, हालेलुया। पहिला पत्रुस 5:7 भन्छ, तिमीहरूको सारा फिक्री उहाँमा सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।
Amen.
हाम्रो वास्ता चाहिँ आज परमेश्वरले गर्नुहुन्छ। हो, एउटा परिवारभित्र, मण्डलीभित्र हामी गरेको हुन्छ, एकअर्का वास्ता गर्छौँ, हामी प्रार्थना गर्छौँ, उपवास बसिदिन्छौँ, सम्झिन्छौँ, हामी उनीहरूलाई माया गर्छौँ, झिटाउँछौँ। तर त्योभन्दा बढी चाहिँ परमेश्वरले अझै अद्भुत काम त्यति बेला गर्न सक्नुहुन्छ जब हामी सरेन्डर हुन्छौँ। आमेन, हालेलुया। यानि यरुबाबेलले है कतिवटा डरलाग्दो विशाल विरोधको सामना गरिरहेको समयमा परमेश्वरले उनलाई यस्तो प्रकारले एउटा प्रोत्साहन गर्यो कि त्यो अवरोधहरूको बिचमा पनि तैँले पहाडहरूलाई तैँले के गर्नेछस्, तैँले आशिष बोल्नेछस्। हालेलुया। हे शक्तिशाली पर्वत, त के होस् र यरुबाबेलको सामुने त मैदान हुनेछस्। अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले यसलाई आशिष देऊन् भन्ने जयजयकारको साथ निकाल्नुहुनेछ। आमेन। प्रभुले हुँदै नहुने ठाउँबाट काम गर्न सक्नुहुन्छ। हालेलुया। भजन र 55:22 मैले अघि भने, तिम्रो चिन्ता र फिक्री प्रभुमा राख, उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डक्न दिनुहुने छैन। भन्नुहोस् त, धर्मीलाई कहिले पनि डक्न दिनुहुने छैन। त्यो धर्मी चाहिँ तपाईँ र म ख्रिस्टलाई चिन्ने मानिसहरू हो। हालेलुया। जब हामी शून्य हुन्छ, नम्बर 2 भन्छ, तब पवित्र आत्माको शक्तिले काम गर्नुहुन्छ। हामीले हाम्रो समस्याहरूलाई परमेश्वरमा राख्न सक्नुपर्छ। हालेलुया। हामीले हिजो बेलुका प्रार्थना गरिरहेका थियौँ आज देश विदेशको लागि। प्रभुको उपस्थितिलाई हामीले महसुस गरेका थियौँ जुमको सेवकाईमा पनि, तर जुममा पनि एट्याक भयो हिजो। जुमै डामाडोल भइदियो, मेरो कम्प्युटर गयो, फेरि पनि जोडिन सक्यौँ हामी पछाडिको कन्टिन्यू मैले हाम्रो सचिव भाइलाई चाहिँ जुम आइडी पठाउनुहोस् ग्रुपमा, फेरि जोडिनुहोस्, मेरो यस्तो भयो भनेर भने मैले। नम्बर 3 पोइन्ट, यस्तो समस्याहरूमा हामीले हाम्रो जीवनलाई प्रभुमा समर्पण गर्नुपर्छ। समर्पण भनेको चाहिँ अर्को कुरा चाहिँ अघि झुक्नु थियो भनेदेखि एउटा झुकिनु, अहिले चाहिँ उहाँलाई गुहार माग्नु, सहायता माग्नु है। जसरी मोसाले मागे, जसरी दाउदले मागे, आफ्नो बल बुद्धि है भरोसा हामीले गर्नु हुँदैन, तर प्रभुमा मात्रै हामीले राख्न सक्नुपर्छ। नम्बर 4 पोइन्ट तपाईँलाई म भन्छु, विधवाले कसरी भेटिहाले? के विधवाकोमा प्रशस्त भएर भेटिहाले? होइन। मर्कुसको किताब 12:41-44, the book of Mark. Nepali नपढ्ने नानीले इङ्ग्लिसबाट पढ्नु होला बाइबल चाहिँ। The book of Mark 12:41, 42, 43, 44। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुने बस्नुभयो। उहाँ भनेको को हुनुहुन्थ्यो? को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। भन्नुहोस् न। उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। अनि एउटी गरिब विधवाले आएर तामाको 2 सिक्का अर्थात् 1 पैसा चढाइन्। आफ्नो चेलाहरूलाई आफूकहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाए। हालेलुया। किनकि सबैले आफ्नो आफ्नो प्रशस्तबाट चढायो, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरे। आमेन। अब धनी धनी मानिसहरूले दिएको भेटीलाई उहाँले ग्रहण गरेर खुसी हुनुभयो कि त विधवाको भेटीलाई उहाँले ग्रहण गर्नुभयो? याद गर्नुहोस् यो कुरोलाई। आज कहिले कहिले हामी के सम्झिन्छौँ, मेरोमा प्रशस्त छ भने मात्र म दिन्छु, तर हामीले नहुँदा पनि दिन सिक्यौँ भने त्यो चाहिँ हाम्रो लागि आशिष भएर जानेछ। प्रभुको राज्यको सिद्धान्त हो हामीमा प्रशस्त भएर मात्रै दिनु भन्ने कुरा होइन, हाम्रोमा नहुँदा पनि हामीले बाँडचुँड गरेर खान सक्नुपर्छ। हालेलुया। यसै कारणले गर्दा यो विधवाको भेटीको बारेमा तपाईँले यो मर्कुस 12 अध्यायलाई तपाईँले पढ्नुभयो भनेदेखि उनको भेटीलाई चाहिँ प्रभुले भन्नुभयो, यस स्त्रीले चाहिँ आफ्नो दरिद्रबाट आफ्नो सारा जीविका नै के गर्दै चढाइदिए। सारा जीविका नै उनले अर्पण गरे। उसकोमा केही पनि थिएन, जे थियो त्यो दियो। उसले सोचेन कि म भोलि ए मलाई भरे खानु चाहिन्छ, मैले यो दिएँ भने त मैले कसरी खाने, के खाने, उनले सोचेन। तर विधवाले परमेश्वरमाथि भरोसा गरे कि प्रभुले जुटाउनुहुन्छ। आमेन। ताकि प्रभुले जुटाउनुहुन्छ अनि उसले उसकोमा जे थियो त्यही दियो। तर हामी चाहिँ के गर्छौँ, दिने कुरोमा धेरै पछाडिन्छौँ। धेरै हामी भेटिहाल्नुभन्दा अगाडि चाहिँ हाम्रो वालेट हेर्छौँ, वालेटमा कुन चाहिँ कम्ती पैसा छ त्यो मध्ये। तर म जहिले पनि भेटिहाल्ने बेलामा म घरबाटै निकालेर ल्याएको हुन्छु। यहाँ सुन्नुहोस् है, म सेपरेट राखेको हुन्छु जहिले पनि। विधवाको जस्तो अवस्था हाम्रो छैन, तर जहिले पनि दिँदाखेरि हाम्रो हृदयको कुराहरू देखिन्छ। आमेन। हाम्रो सोचको कुराहरू देखिन्छ, हामीले कस्तो सोचेर दिँदैछौँ। हालेलुया। न त बलले है, न त शक्तिले भन्ने कुराहरू त्यति बेला प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ जब हामी शून्यतामा पुग्छौँ। शून्यता भन्नुहोस् त, शून्यता एकदमै अब उपाय नै छैन, हामी एकदमै प्लेन छौँ, सादा, हामी एउटा खाली छौँ। मोसाको समयमा मोसाकोमा हतियारहरू थिएन, प्रियहरू, बन्दुक गोली उनीसँग लड्ने केही पनि थिएन। तर एउटै कुरा मोसाको जीवनमा थियो कि परम प्रभु उसको साथमा थियो। आमेन। त्यो परम प्रभुले त्यो लडाइँलाई, त्यो समस्यालाई समाधान गर्नुहुन्छ, सक्नुहुन्छ भन्ने कुरोले नै उनी त्यत्रो टाढो बाटोबाट है त्यत्रो मानिसहरूलाई डोराएर ल्याउँदै थिए। कति समस्या भयो उनको जीवनमा ल्याउँदै गर्दाखेरि, कति गनगन भयो, आलोचनाहरू भयो, विरोधहरू भयो, हरेक परिस्थितिमा मोसाले परमेश्वरमा भरोसा गर्न सके। आमेन। यतिसम्म कि तपाईँको अब उपाय नै केही पनि छैन। कति ठाउँ एक ठाउँ यस्तो डरलाग्दो रिसाउनु भयो उहाँ, तर उहाँबाट उनले थुप्रो लेसनलाई सिक्नु भएको छ। आमेन, आमेन। र मोसा जस्तै समस्या हाम्रोमा नहोला, तर हाम्रो व्यक्तिगत जीवनमा, परिवारमा कति समस्याहरू होला, त्यो कुरोको समाधान हामी चाहन्छौँ भने हामीले प्रभुमा भरोसा गर्न सक्नुपर्छ। आमेन। अनि तपाईँ कुनै पनि समस्याभित्र जाँदै हुनुहुन्छ भने नि तपाईँले आफूलाई प्रभुलाई दिनुहोस्। प्रभु अब मैले सकिनँ, मैले अब म सक्दिनँ, अब तपाईँले नै गरिदिनुहोस् यो समाधान। येशू ख्रीष्टले जब क्रुसको बलिदानको कुरो सामना गर्नु जाँदै गर्दाखेरि उसलाई गाह्रो परेको थियो, यसकारण प्रभुले प्रार्थना गर्नुभयो। त्यस्तो परिस्थिति, अब उनी क्रुसमा मर्दैछ, काँटी ठोकिँदैछ, भालेले घोचिँदैछ, उहाँलाई पक्रिँदैछ, उहाँलाई कोर्रा लगाइँदैछ। त्यस्तो अवस्थामा पनि येशू ख्रीष्टले परमेश्वरमा भरोसा गर्न सके। उनले यसरी प्रार्थना गरे, प्रभु हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तर तपाईँको इच्छा पुरा भएको होस्। आमेन। Not in my will, है, मेरो इच्छामा होइन, तर तपाईँको इच्छामा चाहिँ पुरा होस्। जब